बाउले मानेको छ हौ।
कसेको हो तैपनि कानमा उचालेर हाल्नु। है गया
कस्तो राम्रो छ हौ यो। सो गाइज, अब चाहिँ हामी जाँदैछौँ। हाम्रो आज बोका पूजा छ। हाम्रो कस्तो छ भने बोका पूजा चाहिँ किन गरेको भने तपाईँको त्यो हाम्रो ठुलो बुवाले, मेरो बुवा चाहिँ बिरामी हुँदाखेरि भाकल गरिदिनु भएको रहेछ। अनि हाम्रो चाहिँ बिजुवा मामा हुनुहुन्छ नि त, धामी राख्छ मर्दा पर्दा। अनि धामीमाको जिउमा उत्रेर मैले यस्तो यस्तो भाकल गराएको थिएँ, मैले त्यो भाकल दिन सकिनँ, मैले बाटो पाइनँ, के भन्छ नि त्यो भाकल चाहिँ बुझाइदियो भन्नुभएको थियो। त्यही भएर बोका पूजा गर्दैछ हाम्रो यता। सो त जङ्गल काने त को पूजा गरिरहेछ, मैले देखेको छैन त्यो ठाउँ। म चाहिँ जाँदैछु, त्यही भएर तपाईँहरूलाई पनि म देखाउँछु ल। गाइज हेर्नु न कस्तो राम्रो यो साल, यो कस्तो क्युट छ।
के उम्रियो? जान्छ रहेछ साल।
के हो त यसको नाम?
सल्लाह यसरी।
ए सल्लाह, साल भनेर आएको। सो क्युट, कस्तो दामी छ हौ,
बरु नबोल्नु के बोल्दै नबोल्नु।
कस्तो राम्रो छ हौ यो। हाम्रोतिर त उहाँ माथि माथि कता पाउँछ के, पाउँदैन, पाउँदैन नि मम्मी। सरस्वती पूजामा चढाउँछ कि यो पाउँदैन उतातिर, कताबाट लिएर आउँछ। कस्तो राम्रो रहेछ।
सरस्वती पूजामा चढाउँछ यसलाई।
अँ अँ
होइन, अस्ति त सालमरी मन्दिरमा जाँदाखेरि
धेरै धेरै टाढामा पाउँछ क्या, नजिक पाउँछ, सबै घरै घर छ। कस्तो राम्रो क्युट लाग्यो मलाई ल। ठाउँ भए पो रोप्नु हौ भाउजू, फेरि ठाउँ चाहिँ कहाँ काठमाडौँमा अर्काको घरमा रोप्दिनँ।
घरको छटरातिर फेरि गमलामा
तर यो उहाँ नि क्रिसमस ट्री बनाउँछ, कस्तो दामी हुन्छ नि यो ट्री बनाउनुलाई ट्रिक।
बिरुवा हो भने त गमलमा रोप्नु, त्यति बढ्दैन, राम्रो चाहिँ राम्रो हुन्छ नि।
कस्तो राम्रो यो थाहा छ। यहाँ चाहिँ यसको भ्यालु नभएको होइन, तर उता चाहिँ यसलाई नै सजावटको रूपमा लिन्छ नि, यत्रो यत्रो छाटेर कस्तो राम्रो बनाएको हुन्छ।
ठुलोमा रोप्नु होइन।
र त गमलामा रोप्नु भन्दैछु त।
यो खाले होइन होला, उताको त अर्को सल्लाह होला गोप्रे। होइन होइन, यही हो, यही हो।
चारको गोप्रे सल्लाह पनि यो पनि हुन्छ क्या, उयसको लागि बनाउँछ क्या,
मैले
छाट्दा छाट्दा हुन्छ नि त यस्तो त्यो काट्दा काट्दा।
कस्तो राम्रो बनाउँछ। अझ अनि यसमा न्यु इयर, अब यो न्यु इयरमा होइन, यसमा झिलमिली लगाइदिन्छ क्या यस्तो वरिपरि, कस्तो राम्रो देखिन्छ नि यो।
सजाउँछ नि मान्छे।
अँ सजाउनका के।
त्यो यसको दाम।
सो गाइस, यो चाहिँ रहेको छ आज बलि दिने बिचराको आज लास्ट हो। केही समयपछि यसको देहान्त हुन जाँदैछ। मलाई चाहिँ यस्तो देखेर चाहिँ एकदमै कस्तो लाग्छ, नराम्रो लाग्छ। हेर्नु के गर्नु अब, आफ्नो आफ्नो र कल्चरहरूले गर्दाखेरि, बाध्यताले गर्दाखेरि यस्तो हुन्छ।
छोरी चेली अर्काको घरमा गइसकेपछि वर्षको उहाँको काखपोटो लगाइहाल्नु। काल कालो कसले जान्दछ त? बाप भोलि मरेछ, भाइ पर्सि
ओ सिगाने यहीँ छ, हेर त कसरी तानेको
त्यो भर्खर र कालले
को।
अनि उहाँले नुवाकोट घर
यहाँ चाहिँ चढाउने ठाउँ,
अब गाह्रो छ है केटा,
यी चढाउने देउता बनाउँदै हुनुहुन्छ।
म आउँछन् होला उहाँलाई
चाहिँ देउता रहेछ कि।
गाह्रो आफ्नो मनमा साई भएको मान्छेको जग्गा
ए एउटा दुईवटा तिनवटा चढाउने देउता।
कुन कहाँ
अबिर पनि यहीँ हाल क्या, अनि अक्षतासँग त अबिर दिनु परेन त्यहाँ।
अलिक लगाऊ, अलिक चामल अलिक लगा न मुखमा।
विश्याम, ओइ विश्याम, कसले किनिदियो?
हो त्यो हुन्छ त्यति भए। यसमा उहाँ भरे लगाउने बोकालाई पनि चाहियो, परेवालाई पनि चाहियो यो अबिर के।
पापा मम्मीले।
बाबा
चामल चाहिँ अलिक लगा, अलिक लगा।
खोइ दुना त त्यही दुइटा मात्रै भयो त।
अब एउटा
ए दुनाले नि
दुना
दुना छ नि त।
हो,
ल यहाँ आउँछ त।
अनि मुठी राख्नु के, अनि त सुरुप आइहाल्छ।
मामा के मार हान्ने हो? मार हान्ने हो?
हान्नु त पऱ्यो त।
परेवा खोइ त, यहाँ परेवा पनि छ।
यो कसको मोबाइल? यो कसको मोबाइल?
मेरो
हो, यो मुठी राखौँ भइहाल्छ।
देखाउनु त।
उता
काली भुन्टी पनि आइसकेको छ। तैँले ज्याकेट किन खोलिस्?
मलाई पनि फोटो गरिदिनु। उयो भयो।
इ यसलाई फोटो गरिदिनु रे। एक्सन कराते पोज।
अलि पर पर त्यो खाँदैछ यो जुठ झर्छ।
अलि पर जा, ऊ पर जा। फोटो खिचिदिउँ तेरो? हाँ, फोटो खिचिदिनु हो?
उता।
अँ
देखाउनु त मलाई पनि।
तँलाई देखाइसकेँ त, कति देखाउने?
उता उता।
उता हेर है।
यता।
ए को हुनुहुन्छ ल सबै भन्नु। भाउजूहरू आमाहरू आइसक्नु भएछ। अब चाहिँ हाम्रो यहाँ पूजाको सामग्री तयार गर्दै हुनुहुन्छ। अनि अब पूजाको सामग्री तयार भइसकेपछि चाहिँ बोकोलाई स्वाहा।
मोल्नुपर्छ क्या।
मामा धुप त बालिरहनु भएको छ त नि।
लाउनु परेन। पहिला धुप लाउनु पऱ्यो नि त।
ए सालको धुप लाउने? ए उयो सालको धुप रहेछ है साथीहरू, यो सालको धुप हो। यो चाहिँ यो धुप चाहिँ त कोइलामा बाल्ने कि।
भान्जी त्यहाँ डिममा कहाँ पो थियो नि?
ऊ उहाँ छ मामा। अन्त जाँड रक्सी त हरेक ठाउँमा चाहिन्छ हाम्रो राई मातालीको। कोइला राखिदियो हुनुहुन्छ सबजना।
फलफुल मात्रै चाहिने, कोला सन्तोला स्याउ
त्यो भनेको त्यो वरुणलाई हो, वरुणलाई त अब
उसले चाहिँ फुलफल खाने,
फुलफल खाने
बाउले चाहिँ धुप बाल्दै हुनुहुन्छ। कोइलाको लागि बाल्नु रहेछ, कोइलै रहन्छ।
बहिनीको दिदी हो,
बहिनी भने नि हुन्छ, दिदी भने नि हुन्छ, जे भने नि हुन्छ।
महिलाको कान्छीपट्टि होइन?
हजुर।
कति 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 वर्ष?
51 साले।
ए बहिनी, मेरो बहिनीहरू
गाइस यहाँबाट हाम्रो कस्तो राम्रो देखिरहेछ भ्यूहरू हेर्नु त, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो सिन देखिरहनु भएको छ। यहाँबाट बिहान बिहानको दृश्य हेर्न सक्नुहुनेछ। वाउ नेचर।
ढुङ्गा माथि आयो भने हुन्छ ल।
बाबाले गरेको भाकल हो, बाबाले धुप लाउनु पर्यो। तैँले पनि लाउनु है। होइन होइन, अहिले नलाउनु, अहिले तिमीले आइ आइ नल आइ लङ्गाइ सवा ए आइ आइ नल आइ लङ्गाइ सवा ए अनि फुलहरू छैन चढाउ। आइ आइ नल आइ लङ्गाइ सवा ए है गया। हेरा परमेश्वरी, सृष्टि हो परमेश्वरी,
ए पक्रिरहेको छु।
कोही हाम्रो चाहिँ कोही निश्चय गरेको रहेछ परमेश्वरी गरिदिनुपर्छ। पौवा परदेशहरू पनि देश परदेश पनि उज्यालो गरिदिनुपर्छ। लो परमेश्वरी बाला दुप्पा छाहरूमा
त्यसमा होइन भन्दै थियो।
यहाँ हौ।
पूजा गरेको मुनि बस्नु हुँदैन। हे परमेश्वर उमो गोबरमा पनि टाउकोमा पनि। हे परमेश्वर दुध धारा
अब त उताको पालो आयो
दुधको दुध पानीको पानी गरिदिनु परमेश्वरी। नुनु छप्प पछाहरू छाने बिहानहरूमा परमेश्वरी त्यहाँ होइन भेना धुप यता लाउनु पर्छ। यहाँ लाउनु थला हामा थियो जला सिकाइ थला सिकाइ जला हरूमा
पुरा गर्दैछ।
नुनु छप्प पछाहरूमा पनि छाने।
हो भयो भयो।
अब भेना यता माझमा ल।
लौ परमेश्वरी तिमी अरुण बर्नु छ परमेश्वरी, घर भएको छ परमेश्वरी, तिम्रो परमेश्वरी
धिरी हाल्न कान्बी गएर
तिम्रो सेवा पुरा तृप्ति
बाबा छोडिदिनु एकछिन।
टाउकोमा पनि लगाइदिनु न दुध।
यहाँ चाहिन्छ अलि फेरि घर जानुपर्छ।
खै बुवा पानी दिनु त।
धुप लाउनु पर्छ पहिला।
होइन हौ, तपाईँहरूले धुप लाउने रे, हामी पानी चढाउँदा हुन्छ रे। भइहाल्यो त।
अलिअलि हाल्नु।
ओ बुइ के?
रक्सी खानेले नलगाउनु।
यता आइज न, अगाडि यता यता होइन।
यसले तल छोडिदियो भने कुखुरालाई अब कुखुरालाई पछि आइ आइ ल आइलो खरावारू आया कानबी
माना माना त्यसले
आइलो रारामा
होइन त
यन्सवा ए
नानी यहाँ कुखुरा यहाँ
आइ आइ नलो आइलो
म त बोकालाई
रुममा सिमाली रेममा सिमाली
मान्नुपर्छ है, बोकाले चाहिँ मान्नु पर्यो।
आया बङ्गालामा
भने होइन तँलाई छुट्छ भनेर।
भन्दा त्यो लटपटी हो र नि। बाउले मानेको छ हौ।
लु भयो भयो। लु पहिला परेवा होला।
कहाँ कहाँ काट्दिनु दाजु?
उता खुन्त नजानुहोस् है माइला, परेवामा चाहिँ भर्सकै जोगाउनु है, त्यहाँ केहीले चल्दिन चल्दिन। कुखुरा परेवा।
मान्छेको जाति अरूको ज्यान मारेर।
अनि कुखुरा काट अनि बोका
झार देऊ न, हुँदैन है। टाउको चाहिँ यहाँ राख न हौ। अँ छेउमा हो, त्यहाँ टाउको उँधोमा फाल्नु, जिउकै फाल्दा भाले पहिला।
अहिले बोकाको
पखेटामा राख घरिघरि, टाउको अगाडि नै राख न, पखेटा राख्दै
फुट फुट तल फालेर।
हो त्यसो कतिले भेट्छ नि फेरि। उँधै फाल्दै जेसुकै हुन्छ।
टिप्नु न ज्वाइँ, टिप्नु न, टिप्नु। अहिले भरे बोका।
टाउको अगाडि नै राखिदेऊ, देउताको अगाडि हो, लु फाल्देऊ, त्यसो पनि पखेटा राखिदेऊ भने भयो, राखिसक्यो। लु अनि बोका, लु बोका
यो परम्परा चाहिँ साह्रै नराम्रो है। मलाई त यो परम्परा राम्रै लाग्दैन। अर्काको ज्यान मारेर।
कसले बुढायो टपरा?
ल खसी मारेर हानेको देख, उता यहाँबाट देख न, खसी काटेको देख।
अचानक बाटो यहाँनिर राख्नु त।
उता खसीले देख न।
अलिक यहाँ माथि यो तन्काउने ठाउँ परेन।
उताबाट आइज।
खोइ कब हिरो ऐ साइलो, लु यहाँ तन्काइदिनु त।
अब बोका काट्ने।
है।
डोरी चाहिँ निहुर्याइ।
आइज दाबी साहब।
सरक्क निम्रोमा अलिक डह्रो ताल्दैन, तन्काउँ न अलिक डह्रो।
दुई हातले काट्न, एक हातले।
बटाइरहेछ।
ए दुई हात त्यो अलिअलि खोली।
कस्तो काट्यो?
हातमा।
अँ काट्यो काट्यो।
दुई टुक्रा भइगयो, छिन त भन्नु पऱ्यो।
एउटा हातले त हान्दो रहेछ अनि।
दुई हातले हानेको भए छिर्ने।
हान्ने हो नि। दुई हातले मिलाएर छप्पै छिर्छ। यो कदमको लात्रा काटेको भए
पानी नसकिहाल्नु है। खै अर्को
कदमको लात्रा पो फ्याट्ट हान्छ त एउटा हातले।
ओइ घ्वाट्टै काट्यो है। दुई हातले पो छिनाउने हो त।
ऊ त कुखुराको उ गरौँ गरौँ, त्यो घाँटीको छाला काटेर सिन्कामा ओढेर गरौँ।
हरेक चिज छुँदो रहेछ यो।
त्यहाँ पनि झिका माइला।
किन त्यो
अलिकति
तल बाजेले कुट्छ है।
चलाउनु हुँदैन त्यहाँ।
अलिक अलिकति सिन्का सिन्कामा उनेर त्यहाँ सेकाउनु।
अनि त्यो डिममा पनि यसो
के के खाँदै आउँछ।
सिन्का लगाउन, सिन्का हौ।
लु घर जाउँ, आइज लु, सक्यो अब हाम्रो काम सक्यो। सो गाइज, हजुरहरूले देखिहाल्नुभयो के भन्छ नि हाम्रो के हो राई कल्चरहरूको रीतिरिवाज अनुसारको भाकल बुझायो, बुझाउनु भयो। अनि सबैजना अब त्यो चढाइसकेपछि चाहिँ म चाहिँ हेर्न सकिनँ, बहिनीलाई भिडियो क्लिप गर्न लगाएँ। सो त्यही भएर अनि म चाहिँ यतातिर निक्लेर आएँ। सबै लगभग आधी जति फर्किसक्नु भएको छ, अनि आधी जति चाहिँ उतै हुनुहुन्छ, त्यो के के गर्दै हुनुहुन्छ अलिकति होइन, अन्तिमको त्यो विधिहरू के के गर्दै हुनुहुन्छ। सो म चाहिँ फर्केँ, बज्यूहरू पनि सबैजना फर्किसक्नुभयो। अब म चाहिँ सरासर घर जान्छु। आजको कार्यमा धेरै कामहरू बाँकी छ, सो त्यही भएर आज दिनभरिमा अब के के हुन्छ बाँकी क्लिपहरू त म हजुरलाई देखाउने नै छु। ओके।